यतातिर चाहिँ डगी ग्याङ आइसकेको छ, देख्न सक्नुहुन्छ। पुरै यो यहाँ डगीहरू आइसकेको छ। मैले यहाँ मासु बोकेको देखेर देख्न सक्नुहुन्छ। मासु, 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 मासु। सो होइन, यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ दुईवटा कटहर। अब चाहिँ म यसलाई काट्नुपर्ने हुन्छ। एकदमै मिठो छ होइन। यसमा चाहिँ अझै थुप्रो कुरा पुगेको छैन, त्यही पनि दामी बनेछ, गुलियो बनेछ, खाइहेरौँ है अब। Hey guys, welcome to back to my channel. I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। अनि तपाईँहरूलाई मेरो भ्लगमा पनि होइन, जिउँदो मान्छेहरू सबै हेर्न आउनु भएको छ, त्यसको लागि सबैजनालाई मेरो एक पुष्ट ढोक दिएँ, सबैजनालाई मेरो तर्फबाट ढोकेको। अनि तपाईँहरू पनि सन्चै कस्तो बिसन्चो कस्तो हुन्छ तल कमेन्टमा गर्नुहोला। अनि अहिले चाहिँ म स्कुल जान आँटिरहेको छु, देखिहाल्नु भएको होला स्कुल ड्रेसमा चाहिँ चट्ट लाएर होइन। अहिले चाहिँ घाम पनि लागेको छैन खासै, त्यस्तै छ, यस्तै छ। कस्तो छ भन्दा यस्तो छ, ऱ्याङ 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 पुरै त्यस्तै छ होइन। अनि म चाहिँ स्कुल जान लागिरहेको छु। तपाईँहरूसँग चाहिँ म एकैचोटि भरे आएर भेट्नेछु। सबैजना जिउँदै बस्नु होला, भिडियोको नकटाइ हेरिदिनु होला। जब नौ कति 10-12 मिनटको भिडियो हुन्छ, त्यो पनि नकटाइ हेर्नु होला है त। भरे आएर भेट्नेछु है त गाइस, हस् त अहिलेलाई।
2000 years later.
So guys होइन, म चाहिँ अहिले स्कुलबाट नै आइसकेको छु। स्कुलबाट आएर चाहिँ मैले खाजाहरू सबै खाइसकेको छु। त्यसपछि म एकछिन बसेर चाहिँ म यहाँ कटहरको जुस बनाउन गइरहेको छु। के को जुस भन्नुहुन्छ होला भने चाहिँ पाइनएप्पल, पाइनएप्पल भन्ने थाहा नै होला, भुइँ कटहर। भुइँ कटहर चाहिँ हाम्रो घरमा यति धेरै छ कि तपाईँहरूलाई लगभग होला थुप्रै, के भन्नु, हेर्नु न तपाईँहरू आफै देख्न सक्नुहुन्छ। यता कटहर, भुइँ कटहरी हेर्नु होला। यतातिर रुख कटहर पनि छ, देख्न सक्नुहुन्छ कटहर। अब चाहिँ म यसलाई होइन काटेर चाहिँ पुरै चटचट काट्यो, बोक्रा काटेर फालिदियो। अनि त्यसको भित्रको गुदी निकालेर चाहिँ म जुस बनाउँछु। एकदमै दामी दामी पारामा क्या, एकदमै दामी पारामा बनाउँछु, हेर्दै जानु होला। सो होइन, यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ दुईवटा कटहर। अब चाहिँ म यसलाई काट्नुपर्ने हुन्छ पुरै दामी पारामा, यो बोक्रा जति सबै निकालिदिएर हेर्नु होला। सो होइन, यहाँ चाहिँ मेरो जुस बनाउनको लागि सबै सामान रेडी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कटहर अनि यता चिनी छ, अनि यहाँ आइस छ, आइस छ। अब चाहिँ म यसलाई मिक्सरमा सबै कुरा हालेर पिन्ने छु। हेरौँ अब कस्तो हुन्छ, कस्तो बन्ने। यहाँ देख्न सक्नुहुन्छ कत्रो आइस छ भनेर। आइस देख्न सक्नुहुन्छ। यो आइसको डल्लाहरूलाई चाहिँ यहाँ हालिदिउँ है अब। आइसको डल्ला चाहिँ मैले हालिदिइसकेको छु सबै। ओहो, यो आइस फुटेन भने चाहिँ गयो फेरि। अब अलिकति चिनी पनि हालिदिउँ होइन, कस्तो हुने, कस्तो क्यामेरा पनि कस्तो आएको। अलिकति चिनी हालिदिउँ, let's see, अनि कस्तो हुने हेरौँ।
मैले चाहिँ यहाँ पुरै दामी पारामा सबै यहाँ पिनिसकेको छु, मिक्सरमा पिनिसकेको छु हेर्नु त पुरै यहाँ। अनि मैले यहाँ एउटा आइसको डल्ला पनि डुबाइदिएको छु। यी हेर्न सक्नुहुन्छ आइसको डल्ला अलि मजाले देखेको छैन। अनि यता यस्तै छ। अब चाहिँ म यसलाई पुरै तारेर दामी पारामा बनाउने छु। गाइस होइन, मैले बनाएको जुस पनि बनिसकेको छ, हेर्न सक्नुहुन्छ होममेड जुस। माथि चाहिँ हल्का फिज छ तर केही गर्दैन, एकदमै बबाल बनेको छ, एकदमै गुलियो, पुरै चिसो भएको छ। यहाँ मैले भित्र आइस पनि हालेको छु होइन, हेर्न सक्नुहुन्छ है, पुरै दामी होममेड। अब चाहिँ उहाँ मम्मी भएर मम्मीलाई पनि लगिदिउँ, मम्मीले कस्तो भन्ने हेरौँ अब होइन। सो अब चाहिँ यसलाई गिलासमा हालेर खाइहेरौँ, अब कस्तो हुने हेरौँ। एकदमै दामी बनेको छ, हेर्न सक्नुहुन्छ। पक्रिन्छ ल। अब अर्को गिलास पनि हालौँ। मेरोमा त अलिक फिज पनि आयो, आइसको डल्लै। यहाँ चाहिँ भित्र एउटा आइसको डल्ला छ, तपाईँहरूलाई सायद थाहा छैन होला। कस्तो छ भन्ने, कस्तो छ भने भन्नु त, खाइहेर्नु त एकपल्ट खानु न। कस्तो छ?
मिठो छ।
एकदमै मिठो छ होइन। यसमा चाहिँ अझै थुप्रो कुरा पुगेको छैन, त्यही पनि दामी बनेछ, गुलियो बनेछ, खाइहेरौँ है अब।
चिसो चाहिँ कहाँ ड्यु हालेको हो?
होइन, फु, आइस हालेको।
आइस बनाएको के आइस?
एकदमै दामी छ, ड्युभन्दा दामी छ क्या। पुरै भुइँ कटहरको जुस। यहाँ यति छ अब। छु। अनि यता चाहिँ बाख्राहरू पनि छ, यता हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि तपाईँहरूको घरमा नि यस्तै भुइँ कटहर छ भने तपाईँहरू पनि मैले गरे जस्तै ट्राई गर्नु होला, एकदमै मिठो हुन्छ। फेरि तपाईँहरूले सोच्नुहुन्छ होला यसले चाहिँ कति त्यो भन्छ नि, त्यो नमिठो नै मिठो छ भनेको भन्नुहुन्छ होला, तर त्यस्तो होइन, यो चाहिँ साँच्चीकै मिठो भएको छ, एकदमै दामी छ। अहिले चाहिँ होइन सबै त्यो मम्मी र मैले चाहिँ बाँडेर त्यो जुस चाहिँ खाइसकेको छु। जुस चाहिँ एकदमै एकदमै बवाल मिठो भएको थियो। तपाईँहरूलाई अलि शब्दमा बयान गर्न सक्दिनँ भन्छ नि, त्यस्तै खालको सिचुएसन छ। यति मिठो भन्छु कि यति मिठो दामी क्या। अनि अहिले चाहिँ यता त्यो चाहिँ बाख्राहरू चरिरहेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ वेदर चाहिँ यस्तै छ क्या, पुरै घाम पनि लागेको छैन, हल्का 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 लागेको छ। धानहरू पनि सबै हरियो हुन थालिसकेको छ, हेर्नु त पुरै पुरै हरियो हुन थालिसकेको छ। अनि अब चाहिँ के के हुन्छ त्यसपछि चाहिँ हेर्दै जानु होला। अनि अब चाहिँ म घर गएर त्यो अघि कस्तो अघिको त्यो छ नि त्यो कटहरहरूको बोक्राहरू सबै लगेर व्यवस्थित पारामा राख्नुपर्ने हुन्छ, सबै सफा गर्नुपर्ने छ। त्यसपछि अहिले एकचोटि भेटौँला है त गाइस। जस्तो हेर्नु त पुरै बिरालोको चाहिँ अनुहार सुन्नेर हेर्नु त पुरै, हेर्नु त एकतिर ठुलो एकतिर सानो छ, हेर्नु त अनुहार सबै सुन्नेर एकतिर ठुलो एकतिर, यता हेर्छु नि हेर्नु त पुरै एकतिर ठुलो छ होइन, एकतिर सानो छ। हेर्नु न, हेर्नु नि एकतिर ठुलो एकतिर सानो। कहाँ आएको भाइ खोला खोला, एकतिर सानो एकतिर ठुलो छ। आँखा पनि ए आँखा रे गालो हेर्नु न कस्तो, हेर्नु त नपत्ता, हेर्नु त यतापट्टि सानो यतापट्टि ठुलो छ, हेर्नु नि भन्छ। सो होइन अहिले चाहिँ म चाहिँ यतातिर मासु लिनका लागि, सो होइन म चाहिँ अहिले यतातिर चाहिँ मासु लिनका लागि हिँडिरहेको छु। अनि अहिले चाहिँ एकदमै बवाल देखिरहेको छ यहाँबाट, हेर्नु त पुरै हेर्न सक्नुहुन्छ, पुरै यतातिर जङ्गलतिर बवाल देखिरहेको छ। अनि अहिले चाहिँ म मासु लिन हिँडिरहेको छु। मासुको चाहिँ के को के को भन्दाखेरि अहिले तपाईँहरूलाई एकैचोटि अहिले भरे भन्नु न, अहिले चाहिँ अहिले नै किन भन्नु होइन। अनि एकदमै एकदमै भन्छ नि अघि त्यो खाएको छु नि मैले, त्यो चाहिँ एकदमै बवाल भइरहेको छ, दामी लागिरहेको छ क्या। अनि यता कहाँ हिँडेको भोलि कताबाट जाने भोलि? भोलि इक्जाम दिन कताबाट जाने भनेको?
अनि कतिखेर बिहान जाने, बिहान जान्छ कि बेलुका जान्छ?
कहाँ पटना खाला?
अँ।
भोलि स्कुलबाट गएर।
कि अनड्रेसमा जानु लाग्यो भोलि?
अनड्रेसमा।
ल ल। सो यहाँ पवन भाइ पनि उताबाट माथि मामलोबाट आइसकेको छ, यता देख्न सक्नुहुन्छ।
Hello guys.
अनि अब चाहिँ म पनि एकचोटि अहिले भेट्नेछु है त। सो यतातिर चाहिँ डगी ग्याङ आइसकेको छ, देख्न सक्नुहुन्छ। पुरै यो डगीहरू आइसकेको छ। मैले यहाँ मासु बोकेको देखेर देख्न सक्नुहुन्छ, पुरै डगीहरू आइसकेको छ। मैले मासु बोकेको देखेर, ओइ घले यहीँ चाहिँ, घले यहीँ चाहिँ देख्न सक्नुहुन्छ। यतातिर देख्न सक्नुहुन्छ। ल त उफ्री केटा उफ्री, देख्न सक्नुहुन्छ होइन। अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। मासु चाहिँ के को भन्नुहुन्छ होला तपाईँहरू चाहिँ? सुँगुरको मासु गाइज होइन, यो चाहिँ सुँगुरको मासु, सुँगुरको, सुँगुर, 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 सुँगुरको मासुमा पल्किने के के भन्छ नि गीत पनि त्यस्तो नि, सुँगुरको मासु हो यो चाहिँ। कस्तो दामी छ क्या हेर्नु न यो चाहिँ। पुरै एउटा सिनेमेटिक होइन, सिनेमेटिक जाओस् है त ल। सो होइन, अब चाहिँ म यो मासु चाहिँ घरमा लानुपर्ने हुन्छ। घरभित्र चाहिँ म छिराउँदिनँ, किनकि घरभित्र चाहिँ राख्नु हुँदैन, यसलाई चाहिँ बाहिरै पकाएर बाहिरै खाने हो। अनि त्यही भएर चाहिँ अब चाहिँ म एकचोटि तपाईँहरूसँग घर गएर मिल्नेछु एकचोटि पकाउने बेला। हेरौँ म पकाउँछु कि मम्मीले पकाउँछ, त्यो चाहिँ थाहा छैन होइन। ओहो मासु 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 मासु। सो तपाईँहरूले मासु पनि देखिसक्नुभयो होला होइन। अब चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ कटिङ हुँदैछ पुरै दामी पारामा। अनि यता चाहिँ मैले अलरेडी सामानहरू चाहिँ यहाँ तयार पारिसकेको छु यहाँ घारीमा। हेर्नु त पुरै यस्तो घारीमा पकाएर खान लागेको छौँ। हेर्नु त यहाँ सामानहरू फेरि दामी पारामा राखिसकेको छु। यहाँ फेरि आगो चाहिँ बलेन हौ। अब चाहिँ यसलाई दामी पारामा बनाएर खानुपर्ने हुन्छ। Let's go, कस्तो हुने अब फर्स्ट ट्राई हानिदिउँ। यतापट्टि चाहिँ हाम्रो मसालाहरू छ दामी दामी, के के भेराइटी भेराइटी, जङ्गली के भन्छ जङ्गली धनियाँ हालेको छु। सो होइन, यहाँ चाहिँ मासु चाहिँ पाक्दैछ यता घारीतिर, यता बबिन पनि छ। अनि यता हेरिदिनु त कसलाई छ, हाई भनिदिनु त।
हाई।
यहाँ चाहिँ पाक्दैछ। अब चाहिँ मेरो लागि चाहिँ यता पकाउँदै हुनुहुन्छ दामी पारामा, देख्न सक्नुहुन्छ। अब चाहिँ म मेरो लागि पनि एउटा कुखुरा काट्नुपर्ने छ, किनकि म यो खान्छु कि खाँदिनँ त्यो ठेगान छैन। अनि त्यही भएर चाहिँ म कुखुरा काट्छु। हाम्रो यो सबै मासु सासु सबै पाइसकेको छ। यतातिर भात पनि पस्किँदै हुनुहुन्छ। यो चाहिँ मेरो मासु, ए कुखुराको मासु, अनि यता सुँगुरको मासु, यता डिउ,
उहाँ भुट्टा मासु,
उहाँ भुटुवा पनि छ। अनि यता दिदी चाहिँ यहाँ खाना पस्किँदै हुनुहुन्छ। अब चाहिँ हामी यो खानेछु, त्यसपछि चाहिँ हामी सबैजना आफ्नो घरतिर सबै त्यही त हो नि। अब बेलुकातिर अब खानासाना खाएर सुत्नुपर्ने हुन्छ। अनि आजको लागि चाहिँ मेरो भ्लग यति नै हुन्छ। अब चाहिँ हामी यो सबै खाएर चाहिँ सुत्छौँ, त्यसपछि एकचोटि अर्को भ्लगमा भेट्नेछु। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आज यति भन्दै जय नेपाल।